नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा विनय अनित पन्थीद्वारा आज खरसाङमा एउटा विरोध जुलुस निकालेर विमल गुरुङको विरोध जनाएका छन्। विमल गुरुङ पहाड आउने भन्ने विषयमा गोजमुमो विनय अनित पन्थीद्वारा विराट शान्ति महाजुलुस आयोजना गरेर विरोध जनाएका हुन्। यो विरोध महाजुलुस खरसाङको टुरिस्ट लजबाट सुरु भएर बर्धमान रोड हुँदै मोटर स्ट्यान्डसम्म आएर पथसभामा परिणत भयो। महाजुलुसमा मोर्चा कार्यकर्ताहरूले विमल गुरुङको विरोधमा विभिन्न नाराहरू लगाएका थिए। मोटर स्ट्यान्डमा भएको विरोध पथसभालाई गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका कार्यकारी सभापति समीरदीप ब्लोनले अध्यक्षता गरेका थिए भने सञ्चालन नगर पार्षद सुभाष प्रधानले गरेका थिए। पथसभामा स्वागत सम्भाषण डिटिडिपिएलयु खरसाङ महकुमा समितिका सभापति प्रणाम रसाइलीले राखेका थिए भने युवा मोर्चाका केन्द्रीय प्रवक्ता अनित खाती, गोजमुमो केन्द्रीय सदस्य डीके प्रधान, गोजमुमो दार्जिलिङ महकुमा समितिका सभापति आलोक कान्तमणि थुलुङ लगायत अन्यले वक्तव्य राखेका थिए। मुख्य वक्ताको रूपमा बोल्दै आलोक कान्तमणि थुलुङले विमल गुरुङले गोर्खाल्यान्ड ल्याउँछ भन्यो, तर अहिले आएर 5000 विस्थापितहरूको कुरा गर्छ। विस्थापितहरू लगभग 52 जना जति छन्, तर कसरी 5000 भयो भन्दै प्रश्न गर्दै आफूहरूले सही डाटा मागेको हो भनी बताएका छन्। उनले 2017 को आन्दोलनको समय बन्द विमल गुरुङले स्थगित गरेको हो, तर हामी कसरी गद्दार भयौँ भन्दै विमल गुरुङको गलत नेतृत्वले यो स्थिति भएको हो भनी बताएका छन्। थुलुङले आफूहरू गद्दार नभएको तर सही नेतृत्व र दूरदर्शिताको कुरा आउँछ जुन विनय अनितमा छ भनी बताए। उनले आफूहरूले झन्डा पनि बचाएर राखेको बताउँदै व्यक्तिगत पूजामा होइन तर सामूहिक नेतृत्वमा विश्वास गर्ने बताएका छन्।
र आजको यो र्यालीको विषयमा भन्नुपर्दाखेरि यो जुन चाहिँ पहाडमा एउटा शान्ति थियो, बल्ल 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 86 देखिको बल्ल बल्ल एउटा शान्तिमय वातावरणमा युवाहरू खेलिरहेको थियो होइन, विद्यार्थीहरू एउटा आफ्नो लाइनमा हिँडिरहेको थियो, हरेक यस्तो है भइरहेको थियो। शान्तिमय वातावरणमा सबैले एउटा शान्तिको एउटा महसुस गरिरहेको थियो भने आज अचानक आएर यसरी फेरि अशान्तिको एउटा सृष्टि हुने सम्भावना हामीले देख्दैछौँ। र जसरी विमल गुरुङ आउने कुरा मात्रै चल्दै थियो भने आज कालिम्पोङ दार्जिलिङमा यस्तो प्रकारको यो काटमारको पोस्टरिङहरू गर्नु थाल्यो होइन। के अरे अनित थापा विनय तामाङको अब सपोर्टर्सहरूलाई चाहिँ अब रगतको खोला बगाइदिन्छु यस्तो टाइपको अचानक अब यो के अब है रक्ताम्य कुराहरू यस्तो एउटा के भन्नु हिंसात्मक कुराहरू सुन्दा चाहिँ हामीलाई एउटा डर छ। किन भन्दाखेरि हामी एकदमै इमोसनल छौँ, हामी इमोसनल विक छौँ। कसैले एउटा दुःख देखायो भने हामी झट्टै त्यसमा विश्वास गर्ने हाम्रो एउटा उयो नै छ है, कमजोरी नै छ हाम्रोमा। र त्यसले गर्दा नै सायदै यो राजनीतिक नेताहरूले, राजनीतिक पार्टीहरूले हामीलाई यसरी घरिघरि बल बनाएको, घरि यताबाट यता हिर्काउँछ, उताबाट उता पठाउँछ होइन। र हामी दुखित छौँ यो पहाडको जनता होइन। र बल्ल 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 86 दिनको अब यो शान्ति एउटा सृष्टि भइरहेको समयमा अब फेरि विमल गुरुङको जुन चाहिँ यो पोस्टरिङ मार्फत चाहिँ हामीलाई डर छ। किन भन्दाखेरि पहिला पनि यसरी नै गान्धीवादी आन्दोलन भनेर सुरु गरियो 2007मा होइन। गान्धीवादी आन्दोलन एकदम गान्धीजीको फोटोमा हामीले खदामाला लगाएर धुप घुमाएर हामीले यो गरेको होइन। र सरकारसँग हामीले एउटा हाम्रो के अरे अब डिमान्डहरू चाहिँ एउटा संवैधानिक तरिकाले राख्नुपर्छ, गर्नुपर्छ भनेर भोक हडताल बस्यो। कैयौँ भोक हडताल बस्ने 40 दिन स्ट्राइकमा होइन। यो कतिवटा के अरे कन्टिन्यू हामीले त्यस्तो अनसनहरू पनि भयो होइन। र यस्तो अनसनहरूमा पनि कतिजना नारीहरूले किडनी गुमायो होला, कतिजना युवाहरूले, विद्यार्थीहरूधरि अनसनमा बसेको यो एउटा इतिहास छ होइन। र यस्तो अधकल्चो अवस्थामा यसरी छोडेर गयो होइन। हामीलाई अध्यक्षले जुन विमल गुरुङ, तपाईँले प्रश्न के राख्नुभएको थियो? हामी है विमल गुरुङ जुन प्रकारले अब गान्धीवादी आन्दोलन भनेर अब एउटा होइन हिंसात्मक आन्दोलन गरेको थियो र अब त्यस्तो चाहिँ हामी चाहँदैनौँ, किनभने पहाडमा एउटा हामीले नयाँ सोच नयाँ विचार भन्ने जुन चाहिँ हामीले मार्ग अपनाएको छौँ, यसमा हामी कसैलाई बिजाउने काट्ने मार्ने त्यो त हाम्रो कुरै आएन।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले पश्चिम सिक्किमको बुदाङमा पेशेवर विश्वविद्यालयको आज विधिवत उद्घाटन गरेर सिक्किमे जनतालाई समर्पित गरेको छ। यस बुदाङ पेशेवर विश्वविद्यालय सोरेङ च्याखुङ समष्टि अन्तर्गत सोरेङ बजारदेखि ठिक 9 किलोमिटर दूरत्वमा अवस्थित रहेको छ। यो विश्वविद्यालय दरामदिन जोरथाङको मुख्य सडक मार्गको छेउमा पर्दछ। उल्लेख्य छ, बुदाङको यसै ठाउँमा पहिला इलिम नामक एउटा निजी विश्वविद्यालय खोलिएको थियो, तर उक्त शैक्षिक संस्थानले विश्वविद्यालय अनुदान आयोगको नियम पूरा गर्न नसकेपछि विवादमा आयो अनि पछि बन्द भएको थियो। त्यसपश्चात विवादित उक्त संस्थाले लिएको जमिन र विकास गरेका पूर्वाधारहरूलाई सरकारले अधिग्रहण गरेका थिए। सोही ठाउँमा मुख्यमन्त्री गोलेले पेशेवर विश्वविद्यालयको उद्घाटन गरेर जनतालाई समर्पित गर्न साथ सोरेङ च्याखुङ समष्टि सँगसँगै पश्चिम सिक्किमले एउटा थप शैक्षिक संस्थान पाएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी मिरिक महकुमा समितिले आज मिरिकमा शान्ति र्यालीको आयोजना गर्यो। कृष्णनगरदेखि मिरिक बजारसम्म विशाल र्याली गएपछि एउटा पथसभामा परिणत भयो, जुन सभाको अध्यक्षता मोर्चा मिरिक महकुमा अध्यक्ष समीर राईले गरेका थिए भने मुख्य वक्ताको रूपमा मोर्चा केन्द्रीय प्रवक्ता केशवराज पोखरेल र पुरन थामी थिए। महकुमा सचिव अरुण सिक्चीले सञ्चालन गरेको सभामा पोखरेलले मिरिकमा राजनैतिक सचेत मानिसहरू बसोबासो गर्ने बताउँदै राजनीति गर्नु आफूहरूले मिरिकलाई सिकाउनु पर्दैन, त्यसैले मिरिकले के ठिक के बिठिक सबै जान्दछ। 2017 देखि शान्ति फर्केको पहाडलाई अशान्ति बनाउने षड्यन्त्र हुँदैछ, यसैले जनता सतर्क रहनुपर्ने बताए। उनले पहाडको शान्ति भङ्ग गर्न खोज्नेहरूलाई चुनौती दिएका छन्। सभालाई मोर्चा केन्द्रीय सदस्य फुबी राईले पनि सम्बोधन गरेका थिए। र्यालीमा महकुमाको चारवटा समष्टिहरूबाट व्यापक रूपमा मानिसहरूले सहभागिता जनाएका थिए। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको सांगठनिक सभा समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न भयो। समष्टि महासचिव किशोर छेत्रीले सञ्चालन गरेको उक्त सभामा केन्द्रीय समिति सदस्यद्वय सिडी बान्तवा, बीबी राई, महकुमा समिति सदस्य अश्विन स्याङदन, समष्टि उपसभापतिद्वय अमिर गुरुङ, चन्द्र राई, समष्टि युवा मोर्चा अध्यक्ष कुसुम राई, समष्टि डिटिडिपिएलयु उपाध्यक्ष महेश ओझा, हिल तराई प्राथमिक शिक्षक संगठन समष्टि अध्यक्ष शरण गिरी, सांगठनिक दार्जिलिङ महकुमा समिति सचिव प्रमोद शर्मा, नारी मोर्चा सचिवा शिला शर्मा, नारी मोर्चा महकुमा समिति सदस्य रिना छेत्री, बुथ समिति सभापति सचिव साथै प्रतिनिधिगण, समष्टि मिडिया सेलबाट विमल थापा, सत्यम राई, सुवर्ण प्रधान, समीर राई, राहुल खवास आदिको उपस्थिति रहेको थियो। आगामी 3 नोभेम्बरको दिन दार्जिलिङमा हुन गइरहेको गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभालाई केन्द्र गरेर राखिएको उक्त सभामा नागरी धजिया समष्टि अन्तर्गत सम्पूर्ण भातृ संगठन साथै प्रत्येक बुथ समितिबाट व्यापक रूपमा उपस्थिति दिनपर्ने कुरा समष्टि अध्यक्षले राखे। आजको सभामा केन्द्रीय समिति सदस्य सिडी बान्तवा, समष्टि युवा मोर्चा अध्यक्ष कुसुम राई, महकुमा समिति सदस्य अश्विन स्याङदन तथा अन्यले सम्बोधन गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 790-855-4308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पहाडमा शान्ति बहालीको लागि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाले राज्य सरकारसित मिलेर कार्य गरेको तर यसपालि विमल पन्थीले अचानक राजनैतिक पार्टी तृणमूल कंग्रेससित मिलेको गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका कार्यकारी सभापति समीरदीप लोनले खरसाङको शान्ति जुलुस र पथसभापछि पत्रकारहरूसित कुराकानी गर्दै बताएका छन्। उनले विनय अनितको अगुवाईमा 3 वर्षसम्म पहाडमा अशान्ति नभएको र हिंसा पनि नभएको बताउँदै पहाडमा शान्ति कायम रहेको बताउँदै अब फेरि पहाड अशान्ति गर्ने प्रयास गरे आफूहरू त्यसको विरोध गर्ने बताएका छन्।
लेकिन अभी अचानक जो हमारा प्रीवियस अध्यक्ष था, जब कलकत्ता में आकर के जब वो उधर एक तो प्रेस कॉन्फ्रेंस किया कि और इस बार हम मिस ममता बनर्जी को सजाएंगे, तब से पहाड़ में क्या हो गया, पोस्टरिंग हो गया। उनका समर्थक जो 2-4 जन आदमी था उनका एक ठो पोस्टरिंग हुआ और पोस्टरिंग में क्या लिखा था कि अभी फिर यहाँ पहाड़ में खून का राजनीति होगा और हम लोग यहाँ पर ऐसा होने नहीं देंगे बोल करके एक हम लोग शांति जुलूस हम लोग आज किया था। क्योंकि जो 3 बरस जो अनित थापा जी और विनय तामाङ जी जब ये आया सरकार में आकर के जो किया था, तब आज देखिए आप भी आप रिपोर्टर है तो देख लीजिए कि 3 बरस में ना एक बार स्ट्राइक हो गया, ना किसी को पुलिस से एक लट्ठी मारना पड़ा। इतना शांति श्रृंखला यहाँ पर है। तो अभी ये जो भंग होने का जो चांसेस है, तो हम पहाड़ का जनता का क्या है मनोभाव, ये क्या चाहते, इसीलिए हम लोग एक रैली किया था और आज देखा प्रमाण हो गया कि हमारा पहाड़ का जनता शांति श्रृंखला चाहते, ये क्लियर हो गया। आज जो जन भेला यहाँ पर भेला हो गया था आदमी लोग, ये प्रमाण करते हैं कि it is a proof कि यहाँ पर आदमी लोग यहाँ पर कि शांति चाहते हैं। हम लोग पहले भी बोला था, हम लोग भारतवर्ष में एक तो गणतांत्रिक डेमोक्रेटिक कंट्री में रह रहा हूँ और यहाँ पर जिसको भी पॉलिटिक्स करना चाहने वाला जो भी कर सकता है, जहाँ पर भी कर सकता है, लेकिन हमारा इतना स्टैंड है कि जो अशांति है जब आएगा तो उसका प्रतिवाद हम लोग करेंगे। हम किसी को भी ये हम भगौड़े ये सब नहीं बोलेंगे हम लोग। हाँ, जो किया था हिस्ट्री वो किया था और आदमी लोग का यहाँ का जनता का समझ में आ गया कि कौन पहाड़ का सही नेता है और कौन नेतृत्व दे सकता है, ये हम लोग का क्लियर है विजन। लेकिन जब अशांति हो जाएगा तब ये यहाँ का जनता लोग ये कदाचित स्वीकार नहीं करेंगे। कर सकता है, डेमोक्रेटिक कंट्री है, कर सकता है, हम लोग उसको तो अपोज नहीं करेंगे।
सुके खण्ड स्वास्थ्य केन्द्रको सौजन्यमा तथा उप स्वास्थ्य केन्द्र नागरी फार्मको पहलमा कोभिड-19 को बढ्दो संक्रमण रोकथामको निम्ति ऱ्यापिड एन्टिजेन टेस्ट आज सम्पन्न गरियो। सुपरभाइजर सुनिता गहतराज तथा एएनएम पम्फा जोशी र रबिना खवास आशाकर्मी आदिको उपस्थितिमा सम्पन्न कार्यक्रममा स्वास्थ्य कर्मीहरूद्वारा स्थानीय कतिपय मानिसहरूको ऱ्यापिड टेस्ट गरियो। तथापि केही महिना अघि सम्पन्न ऱ्यापिड एन्टिजेन टेस्टको तुलनामा दोस्रो चरणको यस कार्यक्रम खुबै कम्ती संख्यामा मानिसहरू उपस्थित थिए। यस विषयलाई केन्द्र गरेर सुपरभाइजर सुनिता गहतराजले सरकार एवं स्वास्थ्य विभागले उपलब्ध गराएको निशुल्क यस सुविधाको उपभोग गर्न नचाहनु उचित नरहेको बताए। व्यक्तिगत रूपमा यस प्रकारको टेस्ट गर्न धेरै खर्च लाग्ने उल्लेख गर्दै तिनले मानिसहरूमा अझै पनि कोभिड-19 को सठिक जानकारी नरहेको हुन सक्ने विचार व्यक्त गरिन्।
आजको दिन हामी नागरी फार्ममा हामीले उयो प्रोग्राम राख्यौँ ऱ्यापिड एन्टिजेन टेस्टको। यसरी हामीले प्रोग्राम राख्दाखेरि हामीले सुकियाबाट हाम्रो अवकाश भाइ उहाँको पुरा ड्युटी छोडेर पनि मैले जबरजस्ती गरेर उहाँलाई ड्युटी छोडाएर पनि गाडीमा हालेर लिएर आएँ। नागरी फार्ममा एउटा केस भएको थियो। अनि हामीले एनएम बहिनी, सेकेन्ड एनएम, फर्स्ट एनएम बहिनी, आशा बहिनीहरूले सबले गाउँ गाउँमा गएर सबलाई बोलाएको, तर कोही पनि आइदिनु भएन। यसरी हामीले बाटो रोकेर सबलाई बोलाउँदाखेरि कोही पनि आइदिनु भएन, हामीसँग झगडा पनि गर्नुभयो। यो उयसमा चाहिँ म एकदमै खेद प्रकट गर्दछु, किनभने यो चाहिँ सबैलाई हुने बिमारी हो, कसैलाई नहोस्, नागरिक फार्म नबिग्रोस्, हाम्रो के अरे यो एरिया नबिग्रोस्। योभन्दा अगाडि हाम्रो कसैको यो पोजिटिभ टेस्ट कसैको पोजिटिभ भएको थिएन। अनि हामीले एकजना पोजिटिभ नागरिक फार्ममा भेट्दाखेरि चाहिँ हामीले यो गरेको हौँ। यहाँ हामी बिमसले हामीलाई पठाउनु भएको, तर म एउटा खेद प्रकट के गर्दछु भने यहाँको जनताले टेस्ट गर्नु मान्नु भएन। म एकदमै दुःख प्रकट गर्दैछु हगि। अन्त अनि अब उहाँले बुझिदिनु भएन, कोही पनि आइदिनु भएन, माथि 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 रबिताै हेरिदिनु भयो। हामीले कति खर्च गरेर गाडी ल्याएर है, उयो किटहरू ल्याएर यसरी हामीले के अरे सबै मिलिजुली यहाँ गरिरहेको छौँ। तर म आज एकदमै खेद प्रकट गर्दछु, कोहीले पनि गरिदिनु मान्नु भएन, त्यसको लागि म पुरा दुःखी छु। 20-21 जना मात्रै छ आज, उनीहरूको सबै नेगेटिभ, सबै नेगेटिभ। डराउनु हुँदैन नि त। अहिले त सुन्नुहोस् न, पोजिटिभ छ भने पनि त घरमै त हुन्छ, होम क्वारेन्टाइन रहेको छ, उहाँहरूले सबै सबैको सुविधा पाउँछ, खालि उहाँले दबाई पाउँछ, उनीहरूलाई राम्रो हुन्छ, उनीहरू जाति भइहाल्छ, नेगेटिभ भइ त हाल्छ, त्यो डराउने त कुरै छैन। किन नआउनु भएको त्यसमा चाहिँ म एकदमै दुःखी छु।
गोर्खा जनमुक्ति मोर्चाद्वारा खरसाङमा आयोजित शान्ति महाजुलुसमा सोनादा पचेङ समष्टिको तर्फबाट पनि धेरै मात्रामा सहभागिता जनाएका छन्। यस विषयमा गोजमुमो सोनादा पचेङ समष्टिका सभापति सोनाम लामाले पत्रकारहरूसित कुराकानी गर्दै आज खरसाङको महाजुलुसमा सोनादा पचेङ समष्टिबाट 50 गाडी अनि भातृ संगठनका 10 गाडी गरेर जम्मा 60 गाडी जति कार्यकर्ताहरू खरसाङको महाजुलुसमा सहभागिता जनाएको बताएका छन्।
हामी सोनादा पच्चेङ समष्टि पक्षबाट आज जुन चाहिँ 31 अक्टोबर 2020 को दिन खरसाङमा जुन चाहिँ एउटा महा र्याली हुँदैछ अनि एउटा सभा पनि हुँदैछ, यो एकताको अनि शान्तिको र्याली र यो सभामा हामी सोनादा पच्चेङ समष्टिबाट लगभग 50 गाडी यहाँबाट हाम्रो जति पनि सङ्गठनबाट अनि भातृ सङ्गठनबाट अझै 10 गाडी जस्तो चाहिँ जम्मा टोटल 60 गाडी जस्तो हाम्रो यहाँबाट समर्थकहरू यो कार्यक्रममा सहभागी हुन गइरहेको छ। र हामी पूर्ण हाम्रा नयाँ सोच नयाँ विचारका हाम्रा अध्यक्ष विनय तामाङज्यू अनि हाम्रा अनित थापाज्यू, उहाँहरूलाई हाम्रो समष्टि पक्षबाट पूर्ण समर्थन छ र हाम्रो यो कार्यक्रमलाई हामी सफल बनाउन लागि हामी यहाँबाट पूर्ण सपोर्ट गर्छौँ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।